भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
नेपालले भारतको जमिन मिचेको छ भनेर प्याट्ट पहिलो सम्बोधन संसदबाट गरिदिनु भयो होइन। कहाँको जमिन हो भारतले के अरे बालेनले देखाइदिनु पर्यो, भारतले खोज्छ नै। यति सोच्नुहोस् तपाईँ, बालेन र भारतको मोदी प्रधानमन्त्रीको हैसियत एउटै हो, स्थान एउटै हो कि होइन? मोदी ठुलो बालेन सानो भन्ने हुँदैन हाम्रो हिसाबमा। त्यो बेलामा आज यही अभिव्यक्ति मोदीले भारतबाट, भारतको प्रधानमन्त्री मोदीले हामीले नेपालको भूमि मिचेका छौँ भन्ने अभिव्यक्ति दिएको थियो भने नेपाली जनता अहिले यहाँ मोदीको पुत्ला जलाएर सडकभरि हाम्रो जमिन फिर्ताले भनेर तातिसक्थ्यौँ हामी। आज देशको प्रधानमन्त्रीले हामीले फलाना देशको, यो देशले, हामीले होइन, देशले फलाना देशको जमिन मिचिरहेको छ। सामान्य कुरा हो, ठान्नुहोस् कि मोदीले आज यो बोलेको सोच्नुहोस्, सी जिनपिङले बोलेको सोच्नुहोस्, उता डोनाल्ड ट्रम्पले बोलेको यही अभिव्यक्ति भयो सोच्नुहोस्। सामान्य हो यो त, आजलाई मात्रै होइन, हँस्यौली ठट्यौली होइन, हजार वर्ष लाखौँ वर्षलाई नेपाललाई असर पर्छ। अब यसले सबै ह्यान्डसम छन् नि अहिलेका त होइन, त्यही भएर त भोट आएको, अरू केही गरेर आएको।
ए
विगतका अनुभव यसले यति यति गरेको छ, यसले यति काम गरेको छ, उसको अनुभव छ भनेर भोट दिएको कसैलाई देख्नु भएको छ? कति मिठो हाँसेको, कस्तो राम्रो रूप छ, मिठो कति मिठो बोली, कोही मिडियाका छन्, कोही कलाकार छन्, कोही के छन् होइन, अनि कति मिठो बोली। के अब प्रशंसा गर्दा गर्दै संसदभित्रको मर्यादामा पालो लिएर होइन, आफ्नो समयको पालो आएपछि चाहिँ म अलिकति कुरा राख्छु भनेर संसदहरू उठेका अनुभवी संसदहरूले त्यो गर्छन्, अनुभव नपाएकाले अरूले गरेको सिकेर गर्छन्। अब उहाँ ठ्याक्क संसदभित्र गएर पहिल्यै उठिदिनु भयो होइन, अनि त्यो अब त्यो देखिहाल्यो।
होइन, प्रधानमन्त्री बालेन्द्र शाहले त क्रम भङ्ग गर्दै आउनु भएको छ नि त अहिलेसम्म त। परम्परा परम्परा नभन्नु अरे क्या, धेरै परम्परालाई सबै भङ्ग गर्दै नयाँ तरिकाले सरकार चलाउने अरे, राजनीति गर्ने अरे।
त्यो भए त एउटा सर्वसाधारण संसदले वडाध्यक्षले बालेनलाई चाहिँ काम अराउन पनि पाइयो नि त, बजेटै वडाले निकाले पनि त भयो नि त।
अनि बजेटमा तपाईँले किन चित्त बुझेन भने के?
अनि त्यो क्रमभङ्गता नै गर्दाखेरि हुन्छ भने उहाँको मर्यादा क्रम कसरी प्रधानमन्त्रीमा अरूले सम्माननीय किन भन्नुपर्ने त?
अब जनताले मन पराएको छ, दुई तिहाई जनताले मन पराएको छ,
हेलो, कोही केटा भन्दाखेरि हुने त झर्न भएन होला नि त, हरेक देशमा हुन्छ नि होइन र?
तपाईँले भनेर के हुन्छ अनि?
हरेक देशमा एउटा मर्यादा क्रम यस्तैको लागि राखिएको हुन्छ क्या। वरीयता क्रम भनेको एउटा अनुभव सिद्ध व्यक्तिहरू ठाउँमा पुगुन् भनेर राखेको हुन्छ। अनि नेपालमा यस्तो विडम्बना भयो कि हिजो प्रशंसा गर्यो, आज त्यो प्रशंसा गर्ने व्यक्ति नै ढल्नुपर्ने। हामी पार्टी कार्यकर्ता होइन, कसैलाई अन्धभक्त भएर जे गरे पनि सही भन्न हामी सक्दैनौँ। अघि मैले भन्दै थिएँ बिजुलीको कुरामा उहाँले त के पड्किन्छ कता के हुन्छ, बढी तात्छ होइन।
आजको संवादमा हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तारा बराल, यहाँलाई स्वागत छ।
धन्यवाद।
नयाँ सरकारको 2083-84 को बजेट आयो, तपाईँलाई कस्तो लाग्यो?
अब बजेट यसो सोच्यो भने, मनभित्रबाट सोच्यो भने धान्नै थाम्नै सकिँदैन, रुन मन लाग्छ। अब बाहिरबाट भन्यो भने हाँस्न मन लाग्छ। अब के भन्ने, गरिब र बेरोजगारको सम्बोधन कहीँ पनि छैन, किसानको सम्बोधन बाहिरबाट जे चर्चा गरिएको छ त्यो छैन। हिसाब निकाल्नु भने किसानको लागि जम्मा जम्मी 2% बजेट छ, 25% देशको अर्थतन्त्र किसानले धानेको छ, 65% कृषिमा निर्भर अर्थतन्त्र छ अहिले पनि। पहिले 99% भन्ने गरेको थियो होइन, तर अहिले यिनीहरूले निकालेको हिसाबमा 65% भने पनि अझ बढी कृषिमै निर्भर छ अहिलेसम्म नेपालमा। अरू के छ र भन्नुहोस् न।
किसानलाई त 2 करोडको किसान गर्यो भने मात्रै, खेतीपाती गर्यो भने मात्रै 40% अनुदान दिने अरे।
हो, त्यहाँ पनि अब 2 करोडभन्दा माथिको लगानी गर्नेलाई अनुदान छ, त्योभन्दा कमको हुनेले के गर्ने? त्यो हिमाल पहाडमा गुम्सेर बसेका किसानहरूले के पाउने योबाट? बेरोजगारले के पाउने? 35 वर्षदेखि 60 वर्षसम्म जसको जागिरमा इन्ट्री गर्ने उमेरै हदबन्दी कटाइदिएको छ, तिनीहरूले के पाउने?
होइन, प्रधानमन्त्री बालेन्द्र शाहले त आज भन्नुभयो बिजुलीमा किन भ्याट थपेको 5% भनेर जवाफ दिनुभयो। रोस्टममा उभिएर गएर भन्नुभयो कि इन्डक्सन स्टोभ धेरै प्रयोग हुन्छ, पङ्खा एसी सानो व्यवसायीहरूले धेरै खपत गर्छन्, त्यस कारणले गर्दाखेरि ओभरलोड भएर ट्रान्समिटर पड्किन्छ अरे, त्यस कारणले गर्दाखेरि भ्याट लगाइदिएको अरे। के भन्नुहुन्छ तपाईँ?
अब यो नेपालको बिजुली, नेपालको विद्युत उत्पादन खर्चमा भारतलाई बेचिएको छ। भारतले यहाँको उत्पादन खर्चमा लान्छ, नेपालीले दोबर दस्तुर तिर्नु परेको छ महसुल बिजुलीको, हो कि होइन? अहिले उनीहरू चाहिँ जे दूरदृष्टि नेताहरू थिए भने भारतको ग्यास कटौती गरेर नेपालीहरूलाई इन्डक्सन चलाऊ, ग्यास बन्द गर होइन, त्यो भारतलाई दिने विद्युतको महसुल हामीले त डबल तिरिरहेछौँ नि, भारतले हाम्रो आधा मूल्यमा नेपालको बिजुली चलाइरहेछ के भनेको यो देशको बिजुली कसको लागि उत्पादन? सबै खोला नदी पारीको नाममा गइसके, अनि उत्पादन पनि गर्न नदिने। तराईमा घर हुने मान्छे त 24 मिनट पनि फ्यान पङ्खा बिना बस्न सक्दैन। मेरो चितवनमा घर छ, मैले 24 घन्टा माथिबाट फ्यान लगाएर ओछ्यानमा पानी छम्केर बस्नुपर्छ भनेपछि ती व्यक्तिहरूलाई मर भनेको। अनि उनीहरू यहाँ मन्त्रालयमा ल बालेनलाई पङ्खा नलाइकन बस्छ, मन्त्रालय भएमा भएका पङ्खा जति अनि जाडाका एसी जति सबै बन्द गरेर भन्नुहोस् त गर्छन्।
होइन, प्रधानमन्त्री बालेन्द्र शाह त मधेस मुलकै मान्छे हुन् होइन, मधेसकै मान्छे हुन्। कसरी तराई क्षेत्रको मान्छेले यस्तो गर्मी हुन्छ, गर्मी याममा कसरी नबुझ्नु भएको यो बिजुली खपतको विषयमा?
मूल भएर के गर्नु? अब ग्यास दिएको छ आधा सिलिन्डर होइन, मान्छेले त भोकै मर भनेको हो कि तराईका कुरा छोडिदिनु, उहाँ काठमाडौँमा जन्मिया मान्छे हो, तराईको बारे उहाँलाई थाहै छैन कि। त्यही भएर म एउटा के भन्छु भने अब आजको जस्तै नेपालले भारतको जमिन मिचेको छ भनेर प्याट्ट पहिलो सम्बोधन संसदबाट गरिदिनु भयो होइन। बेलादेखि भनेको यो भुराभुरीको चाहिँ सत्ता भयो, भुराभुरीको संसद भयो, सधैँ युवा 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 भन्ने वृद्ध वृद्ध भनेर चाहिँ अलिकति उमेर एजेड भएका नेताहरूलाई देख्नै सकेनन्। तर आज बच्चापन भाँडाकुटी, बच्चाको भाँडाकुटी खेल खेले जस्तो संसद भवन भयो होइन। यही विषयबाट हेर्नु, 3 वर्ष मेयर भएको व्यक्तिलाई सिङ्गो राज्य सुम्प्यौँ हामीले, सडकमा पानी बाँडेको व्यक्तिलाई गृहमन्त्री दियौँ हामीले होइन। अनुभवी मन्त्रालय सम्हाल्नलाई यस्तो गर्नुपर्छ, यति यति कामको पार तर्दै आउनुपर्छ हामीले भनेर कमसेकम एउटा वडाध्यक्ष पनि एक दुई पटक चलाएको व्यक्ति, त्यस्ता व्यक्तिहरू संसदमा कसरी प्रस्तुत हुनुपर्छ। जस्तै देखियो, अब प्रशंसा गर्दा गर्दै संसदभित्रको मर्यादामा पालो लिएर होइन, आफ्नो समयको पालो आएपछि चाहिँ म अलिकति कुरा राख्छु भनेर संसदहरू उठेका अनुभवी संसदहरूले त्यो गर्छन्, अनुभव नपाएकाले अरूले गरेको सिकेर गर्छन्। अब उहाँ ठ्याक्क संसदभित्र गएर पहिल्यै उठिदिनु भयो होइन। अनि त्यो अब त्यो देखिहाल्यो।
होइन, प्रधानमन्त्री बालेन्द्र शाहले त क्रम भङ्ग गर्दै आउनु भएको छ नि त अहिलेसम्म त। परम्परा परम्परा नभन्नु अरे क्या, धेरै परम्परालाई सबै भङ्ग गर्दै नयाँ तरिकाले सरकार चलाउने अरे, राजनीति गर्ने अरे।
त्यो भए त एउटा सर्वसाधारण संसदले वडाध्यक्षले बालेनलाई चाहिँ काम अराउन पनि पाइयो नि त, बजेटै वडाले निकाले पनि त भयो नि त।
अनि बजेटमा तपाईँले किन चित्त बुझेन भने के?
अनि त्यो क्रमभङ्गता नै गर्दाखेरि हुन्छ भने उहाँको मर्यादा क्रम कसरी प्रधानमन्त्रीमा अरूले सम्माननीय किन भन्नुपर्ने त?
अब जनताले मन पराएको छ, दुई तिहाई जनताले मन पराएको छ,
हेलो, ओए केटा भन्दाखेरि हुने त झर्न भएन होला नि त, हरेक देशमा हुन्छ नि होइन र?
तपाईँले भनेर के हुन्छ अनि?
हरेक देशमा एउटा मर्यादा क्रम यस्तैको लागि राखिएको हुन्छ क्या। वरीयता क्रम भनेको एउटा अनुभव सिद्ध व्यक्तिहरू ठाउँमा पुगुन् भनेर राखेको हुन्छ। अनि नेपालमा यस्तो विडम्बना भयो कि हिजो प्रशंसा गर्यो, आज त्यो प्रशंसा गर्ने व्यक्ति नै ढल्नुपर्ने। हामी पार्टी कार्यकर्ता होइन, कसैलाई अन्धभक्त भएर जे गरे पनि सही भन्न हामी सक्दैनौँ। अघि मैले भन्दै थिएँ बिजुलीको कुरामा उहाँले त के पड्किन्छ कता के हुन्छ, बढी तात्छ होइन, त्यो उहाँले किनिदिनु परेको छ। कसरी बाँच्ने मान्छेले के उपभोग गर्ने भन्ने कुरामा सिंहदरबारभित्र बस्ने नेता मन्त्री संसद क्वार्टर, स्पेसल क्वार्टर लिएर बस्ने नेता मन्त्री संसदहरूले चाहिँ 24 घन्टा एसीमा बस्नुपर्ने, जाडाको एसी गर्मीको एसी, उनीहरूको सबै राज्यको खर्चले धानिदिनु पर्ने। एउटा सर्वसाधारण व्यक्ति काम गर्ने कर्मठ र यिनलाई कर तिरेर पाल्ने व्यक्तिले बिजुली उपभोग गर्न नपाउने। बालेनको घरमा ल एसी बन्द गरिदिनुहोस्, फ्यान बन्द गरिदिनुहोस्,
होइन, कुरो के हो भने नि, सरकारले कर नउठाइकन देश धान्नै गाह्रो भइसकेको स्थिति छ अहिले।
फ्रिज बन्द गरिदिनुहोस्।
किनकि नेपालको इतिहासमै यो पटकको बजेट चाहिँ 31% भन्दा ज्यादा चाहिँ ऋणबाट चलेको छ भनेपछि कर त उठाउनु पर्यो।
हो
स्वास्थ्य क्षेत्रमा पनि 3%, शिक्षामा पनि 3%, 5% भ्याट बिजुलीमा नलगाइकन नहुने अवस्था देखिसकेपछि कर लगाएको भनेर जवाब दिनुभएको छ क्या।
होइन, राज्यले चाहिँ कहिले उत्पादन गरेर हामीले यति उत्पादन गर्यौँ भन्छ देशलाई, र जहिले निजी क्षेत्र र सर्वसाधारण नागरिकलाई के को कर तिर्नु, दिएको त केही छ र कर तिर्ने, के बाट तिर्ने, चुस्ने मात्रै। नेपालको अर्थतन्त्रमा हेर्नुहोस् तपाईँले, सिमानामा उठाएको राजस्व भन्छ नि, सिमानामा उठाएको राजस्व उसले आम्दानीको स्रोत मान्छ, त्यो घाटै घाटा हो देशलाई। नेपालभित्र आफ्नै उद्योग कल कारखाना भएर यहाँभित्रबाट उठेको सामानको कर भनेको राजस्व, नाकाको राजस्व हुन्छ।
होइन, छवटा उद्योग कल कारखाना बिउताउने भनेर त भनिसकेको छ त स्वर्णिम मगले, अर्थमन्त्रीले।
छवटाको के गर्ने?
छवटा पुरानो उद्योग कल कारखाना जति बन्द भएको थियो।
त्यस्ता विगतमा कतिवटा गरे गरे, छवटा मात्रै गरेनन्।
ए,
विगतमा त्यो भए जति सबै उठाउँछु भनिरहेका थिए, मन्त्रालय राखिरहेछन्, सङ्घीय प्रदेशका मन्त्रालय राखिरहेछन् होइन, त्यो उठाउने काम गरे यिनीहरूले।
अनि कर्मचारीलाई 21% बढाएको तलब चाहिँ कस्तो लाग्यो तपाईँलाई?
उद्योग बास यो त काली लाग्दो हो नि। मैले अघिदेखि भनेको छु कर्मचारीहरूलाई अहिले तपाईँहरू जति यो तलब सुविधामा बस्न सक्नुहुन्छ त्यो बस्नुहोस्, नसक्नेले ठाउँ छोडिदिए पनि हुन्छ, नयाँले रोजगार पाउँछ होइन। हामी चाहिँ बेरोजगारहरूलाई रोजगार दिन्छौँ। 99% जनता बेरोजगार भएको छ मुलुकमा, अरूलाई पनि रोजगारको समान अवसर दिन्छौँ। यो तलब वृद्धि गर्ने जति रकम थपियो नि, हो त्यो वृद्धिको रकमले हामी अरू कति मैले हिसाब गरेको थिएँ 15 लाख जनतालाई अहिलेको न्यूनतम तलब स्केल थपिने रहेछ क्या, तलब स्केलको नयाँ रोजगार थपिने रहेछ। अहिलेको तलब वृद्धि गर्ने नगरिदिएको भए त्यो तलब वृद्धिको पैसाले 15 लाख जनतालाई नयाँ रोजगार न्यूनतम तलब स्केलको थपिने रहेछ। पाप लाग्थ्यो, मर्थे त्यो गर्दाखेरि।
बेरोजगार पनि त्यही, फेरि उनलाई पालिदिनु पर्ने, तलब वृद्धिमा कर तिर्दिनु पर्ने त्यही बेरोजगार जनताले
तपाईँले भन्नु खोज्नुभएको यो ठिक समय होइन, तलब वृद्धि गर्ने अलिक पछाडि गरेको भए हुन्थेछ भन्नु खोज्नु भएको?
होइन नि। उनीहरूले के गरे भन्दा सेना, प्रहरी, सरकारी कर्मचारी चाहिँ खुसी पारेपछि हामी सत्तामा टिक्छौँ, यी अरू किन चाहियो? जनतालाई चाहिँ भोकै राख्ने हो, चुनावको बेला मासु भात खुवाउनुपर्छ, पाउन पाइन्छ त्यति भए होइन। अहिलेदेखि तलब सुविधा दियो भने चुनावमा मासु भात खान आउनन्, भोट अन्ततिर हाल्लान्। चुनावको साथा मासु भात खुवाउन जनतालाई चाहिँ बेरोजगार र भोकै राख्नुपर्छ भनेर इतिहासमा नगरेको चाहिँ काम यिनले गरेको
होइन, प्रधानमन्त्री बालेन शाहले राम्रो गरेको काम चाहिँ के छ भनेर खालि विरोध मात्रै गर्नुहुन्छ तपाईँ।
होइन। ट्रेड युनियनहरू खारेज अनि यो विद्यार्थी सङ्गठनहरू खारेज आदि इत्यादि गरेको काम मलाई चित्त बुझेको थियो। सुकुम्बासीको अव्यवस्थित बस्ती उठाएको काम, कथित सुकुम्बासीहरू नै थिए त्यहाँ होइन। अहिले पहाडमा गएर दुर्गम ठाउँमा हेर्नुभयो भने त्यहाँ ढलेका घर र बजिएको जमिनको लाल पूर्जा खोज्यो भने सबै यिनका बाबुबाजेको भेटिन्छ है। ती कुराहरू हेर्दाखेरि मलाई चित्त बुझेको थियो। सुकुम्बासी जहिले सुकुम्बासीको सङ्ख्या सधैँ बढेर जान्छ र जति समाधान गर्यो त्यति बढेर जान्छ। पोहोर प्रचण्डको सरकारले कति लाखलाई चाहिँ लाल पूर्जा दियो, अझै थपिन्छ र। अनि उनीहरूले त के गरे, जहिले सुकुम्बासीको नाममा के के पीडितको नाममा राज्यको खर्च गर्ने, भोट ब्याङ्क बनाउने, जो सत्तामा छ त्यसले भोट ब्याङ्क बनाउने, समग्र रूपमा देश कसले हेर्ने? अब राज्य सत्ताका त सधैँ उनीहरू त के गर्यो भने चाहिँ सस्तो लोकप्रियताले भोट कमाइन्छ भन्नेतिर मात्रै गए। हेर्नुहोस् न, अहिले रासोपाका भोटर्सहरू छन्, अन्धाधुन्दा तिनलाई बजेट भनेको के हो भनेर सोध्नुहोस् प्रश्न ल। ताली पड्काउने संसददेखि लिएर गाउँका सामाजिक सञ्जालमा टिकटकमा वाउ वाउ। अस्ति चुनावको अगाडि उनीहरूले के गरे, चुनावको घोषणापत्र ल्याए, वाउ रासोपा राउ वाउ। कहाँ बनेको त्यो घोषणापत्र? त्यो घोषणापत्रमा बने बमोजिम भयो भएन, कसैलाई मतलब छैन। एकपल्ट घोषणापत्रले लट्ठ बनाए, दुई तिहाई ल्याए।
होइन, चुनावभन्दा अगाडिको घोषणापत्रमा त बालेन्द्र शाह खुद प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले नै भन्नुभएको थियो नि त, शिक्षा स्वास्थ्य सबै निःशुल्क गरिदिन्छौँ, फ्री गरिदिन्छौँ भनेको थियो नि त।
होइन, म बालेनलाई भन्दा पनि अब यो सिधा अर्थमन्त्रीलाई गर्ने प्रश्न हो यो बजेटको चाहिँ, किन भन्दा यिनले सरसल्लाह गरेर ल्याएको छैनन् नि। बजेट भनेको त देशव्यापी जनताको सल्लाह, संसदको सल्लाह, सबैतिरको सल्लाह गरेर ल्याउनु पर्ने हो नि होइन।
मन्त्री परिषदमा सल्लाह हुन्छ म्याम, बजेट रिलिज गर्नुभन्दा अगाडि भएन नि, मन्त्रीमण्डलमा सल्लाह हुन्छ नि, छलफल हुन्छ नि।
लोकतान्त्रिक बजेट भनेको सबैका राय सल्लाह सुझाव सङ्कलन गरेर ल्याउनु पर्ने बजेट भनेको देशभरिको वर्षभरिको कार्यक्रमको विकासको सबैको ऐना होइन। त्यहाँभित्र संसद जोडिँदैन, स्थानीय पालिका जोडिँदैन, उनीहरूका राय सल्लाह मेरो पालिकामा यस्तो चाहिएछ, त्यहाँ यस्तो चाहिएछ, खोजी गरेर ल्याउने कुरा होइन। तर यिनीहरूको अहमता, यी बच्चापन आफ्नो अहमताले ल्याएको छ, त्यहाँ कसैको सल्लाह गरेको छैन, त्यो प्रष्ट रूपमा बुझिन्छ। बजेटले छर्लङ्ग ऐना देखाउने ठाउँमा गरिब र बेरोजगारहरूको कतै केही सम्बोधन छैन। उनी अनि के गरे समग्रमा भन्दा उनीहरूका ठुल्ठुला कम्पनी थिए, त्यसलाई कम्पनी कर छुट दिए। कम्पनी भनेको के हो नचिन्ने जनतालाई त्यो मतलब छैन। कागलाई बेल पाक्यो हर्ष नबेसमत भनेको यही हो होइन। अनि उनीहरूको सुन र हिरा जति नेपालभरिको सबै उनीहरूका नाममा रहेछ।
सुन र हिरामा भ्याट छुट्छ
म त एमाले काङ्ग्रेस माओवादी त सुन व्यापारी रहेछन् भन्दिनँ म, यिनका बिचौलिया चाहिँ रासोपाका नेताहरू रहेछन् पहिलेदेखि एमाले काङ्ग्रेस माओवादीका, र यिनीहरूले चाहिँ सुन व्यापार गरेका रहेछन्। अब उनी अहिले के स्पष्टीकरण के दिएछन् स्वर्णिम वाग्लेले भन्दा सुन पसल चलेन रे, चलायमान भएन रे, अनि गरिदिएको रे। सुन पसल चलायमान बनाउने कि तलको कृषिदेखि लिएर स्थानीय लोकल लेभलमा देशको अर्थतन्त्र धानेका गरिबहरूको चाहिँ अर्थतन्त्र चलायमान बनाउने? उनलाई त सुन र हिराको पसल नचल्नुमा तनाव देखियो नि त। अनि उनका कम्पनीलाई कर छुट, उनका सुन चाँदी यो हिरा व्यापारलाई छुट, पुरै कर छुट होइन। मिनाहा के भन्छ, खारेजै भनेको छ अझ खारेज।
हो
अनि अब बुझ्दैनन् जनताले, एक दिन अर्को के हावा झिक्दिन्छन्। अब अहिले एक दुई दिन जनता रुष्ट हुँदै होलान्, नबुझ्ने जनता त हुँदै हुँदैनन्, उनीहरू त राम्रो रूप छ टिका लाएर बोलिदिन्छन्, अनि हिन्दू जाति खुसी, चुनावमा घन्टी बजाइदिन्छन्। अब वैदिक सनातनीकै सभ्यता बढी छ यहाँ होइन, सङ्ख्या बढी छ, घन्टीले भोट आइहाल्छ चुनावको बेलामा, रूप राम्रो छ, मिठो हाँस्छन्, जनता मक्ख परिहाल्छ। तर बुझ्ने जनता नभएको बेलामा त यही हो गर्ने उनीहरू।
भनेपछि प्रधानमन्त्री बालेन शाह ह्यान्डसम हुनुहुन्छ, रूप राम्रो छ।
सबै ह्यान्डसम छन् नि अहिलेका त होइन, त्यही भएर त भोट आएको, अरू केही गरेर आएको।
ए
विगतका अनुभव यसले यति यति गरेको छ, यसले यति काम गरेको छ, उसको अनुभव छ भनेर भोट दिएको कसैलाई देख्नु भएको छ? कति मिठो हाँसेको, कस्तो राम्रो रूप छ, मिठो, कति मिठो बोली, कोही मिडियाका छन्, कोही कलाकार छन्, कोही के छन् होइन, अनि कति मिठो बोली।
अघि तपाईँले पनि एउटा कुरा खुलाउनु भयो, मैले सोधेको थिइनँ, अब फेरि एकपटक सोध्छु। राष्ट्र स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जानु भारत भ्रमण जानु अघिल्लो दिन आज रोस्टममा गएर प्रधानमन्त्री बालेन शाहले भन्नुभयो कि भारतले मात्रै होइन नेपालको सिमाना मिचेको, नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर जुन आत्मघाती जस्तो देखियो जुन अभिव्यक्ति, यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ? भारतको ठुलो मेन स्ट्रिमको मिडियामा त छपछप्ती भइसकिसक्यो अहिले आज भर्खरसम्म त।
होइन, यो भारतमा मात्रै हुँदैन, विश्वमा हुन्छ। मिडियामा छापछाप्ती हुनुभन्दा पनि यो चाहिँ दुई देश बिचको जुन सम्बन्ध छ नि, यसमा त अब त कानुनी रूपमा कहाँको जमिन हो भारतले के अरे बालेनले देखाइदिनु पर्यो, भारतले खोज्छ नै। यति सोच्नुहोस् तपाईँ, यो सार्वभौमिकता स्वाधीन राष्ट्र सार्वभौम राष्ट्रको मामलामा चाहिँ बालेन र भारतको मोदी प्रधानमन्त्रीको हैसियत एउटै हो, स्थान एउटै हो कि होइन? मोदी ठुलो बालेन सानो भन्ने हुँदैन हाम्रो हिसाबमा। त्यो बेलामा आज यही अभिव्यक्ति मोदीले भारतबाट, भारतको प्रधानमन्त्री मोदीले हामीले नेपालको भूमि मिचेका छौँ भन्ने अभिव्यक्ति दिएको थियो भने नेपाली जनता अहिले यहाँ मोदीको पुतला जलाएर सडकभरि हाम्रो जमिन फिर्ताले भनेर तातिसक्थ्यौँ हामी। हामी यस्ता जनता छौँ नि, यसले असर नपार्ला? सी जिनपिङले बोलेका भए हामीले भारतको जमिन, हामीले नेपालको जमिन मिचेका छौँ या भारतको जमिन मिचेका छौँ भनेको भारतमा के भइसक्थ्यो? त्यो समान हैसियतको बोली संसदमा गएर एउटा सार्वभौम देशको स्वाधीन प्रधानमन्त्रीले हामीले फलानाको चाहिँ जग्गा मिचेको छ, हामीले देशले भनेको छ, जनताले भनेको छैन क्या। फेरि कोही जनता नेपालले भनेको छ, कुनै नेपालीले यसो कृषि खेती गर्दै गरेको काहीँ जमिन छ होला भन्ने एउटा चाहिँ यो
नेपालले भनेको छ नारायण श्रेष्ठ।
बुद्धिनारायण श्रेष्ठको एउटा त्यो देखियो, त्यो पनि उहाँले निश्चित आँकडा बिना बुद्धिनारायण श्रेष्ठ पनि बोल्नु हुँदैन थियो है। त्यो विषयमा देखाउनु पर्यो पहिले निश्चित आँकडा छ भने मिलाउनु पर्यो, के हेरेर बस्या त अहिलेसम्म सीमाविदहरू? अनि हो भने पनि बोल्दैनन्। कसरी भन्दाखेरि भारतले सिँगै क्रिमिया देशले, सरी रसियाले क्रिमिया देशै ल्यायो भन्छौँ हामी होइन, एउटा स्वाधीन रूपमा चलिरहेको क्रिमिया देशै थियो नि त, छुट्टै शासन चलाइरहेको। अनि ताइवान थियो, तिब्बत थियो, तिब्बत चाइनाले लग्यो, ताइवान लग्यो, तर के भन्छ उसले, हाम्रो जमिन ल्यायौँ भन्छ, अर्काको ल्यायौँ भन्दैन उसले होइन। अनि उता क्रिमिया पनि हाम्रो भनेर लग्यो, अर्काको ल्यायौँ भन्दैन। आज युक्रेनलाई हाम्रो भनिरहेको छ होइन, तर त्यो त गर्छन् भने हो थियो भने पनि होइन थियो भने पनि अर्काको जमिनलाई पनि देख्दा देख्दै हिजोसम्म एउटा राष्ट्र चलिरहेको जमिनलाई पनि हाम्रो थियो र ल्यायौँ भन्छन् भने आज देशको प्रधानमन्त्रीले हामीले फलाना देशको, यो देशले, हामीले होइन, देशले फलाना देशको जमिन मिचिरहेको छ, सामान्य कुरा हो, ठान्नुहोस् कि मोदीले आज यो बोलेको सोच्नुहोस्, सी जिनपिङले बोलेको सोच्नुहोस्, उता डोनाल्ड ट्रम्पले बोलेको यही अभिव्यक्ति भयो सोच्नुहोस्, सामान्य हो यो त आजलाई मात्रै होइन, हँस्यौली ठट्यौली होइन, हजार वर्ष लाखौँ वर्षलाई नेपाललाई असर पर्छ। अब यसले के गर्ने, सामान्य कुरा हो यो। गहिरो भएर सोच्नुहोस् के, बाहिर हाँस्ने विषय होइन। मोदीले भनेको सोच्नुहोस् न, मोदीले हामीले नेपालको जमिन मिचेको छ त्यति भनेको सोच्नुहोस् त, त्यही होइन यो बोली।
अनि कहिले कहिले जिब्रो चिप्लिन सक्छ नि त, कहिले कहिले बोल्दै जाँदाखेरि गर्दै जाँदाखेरि बिग्रिन सक्छ।
जिब्रो चिप्लियो होइन, गुड्खा यो के खाएको थियो आदि इत्यादि, गाँजा खाएको थियो, भाङ खाएको थियो भन्ने कुरा राष्ट्रको टाउको व्यक्ति बोलेर यसरी सरी हुने छुट कुरा होइन। अब बचाउँदा बचाउँदा कतिवटा बचाइदिने, अर्काले एउटा भत्काउँछ, अर्को कसले, अर्को कसले केटी लिएर हिँड्छ, अर्कोले गर्भवती बनाउँछ, अर्कोले सहकारी ठगी गर्छ, अर्कोले सफाइ दिन्छ, अर्कोले के गर्छ।
बालेन शाहले गाँजा भाङ खान्छ भन्नु खोज्नु भएको तपाईँले त्यसो भए?
सम्पत्ति शुद्धिकरणको अब मुद्दै चल्दैन। देशभरिको देशको राष्ट्रिय खर्च के अरे यो भनौँ न राष्ट्र ब्याङ्कको सम्पत्तिभन्दा रासपाका नेताहरूको बढी सम्पत्ति देखिसक्यो। सम्पत्ति शुद्धिकरणको मुद्दै लाग्दैन, लागेको फिर्ता हुन्छ। कोही कति पटक सफाइ दिने अब कार्यकर्ताहरूले? हामी त ल छुचै भएछौँ, विरोधी भएछौँ रे, अब के केमा सफाइ दिन्छौ? ल रासपाका कार्यकर्ताहरूले यो विषयलाई अन्तर्राष्ट्रिय मामलामा सच्चिने गरेर, नीतिगत रूपमा कानुनी रूपमा सच्चिने गरेर जवाफ दिन सक्छौ? तिमीले टिकटकबाट सामाजिक सञ्जालबाट दिएको जवाफ हुँदैन यो। देशको टाउको बोलेको, कार्यकारी प्रधानमन्त्री बोलेको कति असर गर्यो यो विषयले?
जब अघि तपाईँले कुरा निकाल्नु मानव आयोग अधिकारले निकालेको, अधिकार आयोगले निकालेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर,
रासपाको सांसदहरूले त स्पष्टीकरण दिँदैछन्, सामाजिक सञ्जालबाट कसैले सदनबाटै माइक समय मागेर यो ठिक छैन भनेर भनिरहेको स्थिति छ।
यसो हो, अहिले देशमा ठिक हुनको लागि हरेक पटक बहुदलीय व्यवस्था र गणतन्त्रको परिणाम हो यो। यहाँ चाहिँ ठिक हुनको लागि सत्ताधारीको जय जयकार गर्नुपर्छ, चाहे ती आयोग नियोगहरूले होस्, चाहे प्रहरी प्रशासनहरूले होस्, सेनाले होस्, सत्ताधारीको जय जयकार गर्यो भने त्यो ठिक, केही कुरामा विरोध उठायो भने त्यो बेठिक होइन। उस्तै पऱ्यो भने मानवाधिकारलाई चाहिँ अब यिनीहरूले सत्ताच्युत पदच्युत गर्न पनि सक्छन् यो प्रतिवेदन निकाल्नेहरूलाई होइन। कसैले पनि स्वतन्त्र भएर कुनै आयोग नियोगहरूले काम गर्नै पाउँदैनन्। अब उनीहरू परे, जो जो परे तिनीहरू चिच्यायो होला। आज तिनलाई नमुछेको भए वाओ मानवाधिकार यस्तो हुनुपर्छ यिनै बोल्थे होइन। तर समग्रमा मानवाधिकार आयोगको प्रतिवेदन भनेको उनीहरू डराउनै पर्दैन, नबुझ्नेहरू डराए, सबैलाई बचाउ गरिदिएको छ, सबैलाई मुछिदिएको छ।
हो,
मानवाधिकारको अहिलेको प्रतिवेदन टप ल संसदहरू त मुसिनै पर्छ, उनीहरू त देश चलाउने राज्यका टाउकाहरू नै भए होइन। संसद मन्त्री जस्ता निकायहरू, प्रहरी प्रशासनका उच्च स्तरका टाउका निकायहरू मुसिनुपर्छ। सडकमा टुल्नेलाई मुसिदियो के?
हास्यास्पद चाहिँ।
को कोलाई रहेछ त्यो चाहिँ?
मानौ उही फेरि तँ राजावादी भएको भएर के के भन्लान्, त्यो सन्तोष राजावादीको नि के जाति, बरालको नि के, ऊर्जा बराल के के भन्ने छ नि त्यहाँ, भीम उपाध्याय, ती व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई मुस्ने होइन के, त्यो स्तरयुक्त भएन।
भीम उपाध्याय,
त्यसले चाहिँ त्यसको स्तर डाउन जान त त्यहाँ त त्यो दिन त लगभग 2/3 देशभरिको 2/3 जनसङ्ख्या गयो देशभरिमा गर्दा
अनि उहाँहरू पनि जानुभएको रहेछ नि त अनि आन्दोलनमा। तपाईँ चाहिँ कसरी पर्नु भएन फेरि त्यो दिन? मलाई अचम्म लाग्यो क्या फेरि।
ती 90% जनता गयो, ती सबै दोषी त होइन नि। त्यसको कारक तत्त्व को थिए, आह्वान गर्ने को थिए, घटनाको जिम्मेवारी त्यही हुनुपर्छ। प्रचण्डले 12 वर्षमा 17,000 माओवादीको नामबाट 12 वर्षमा 17,000 मान्छे मरे, जिम्मेवार प्रचण्ड हो नि।
त्यसो भए प्रचण्डलाई कारवाही गरेन, अब यो सांसदहरूलाई पनि कारवाही गर्नु पर्दैन भन्नु खोज्नु भएको तपाईँले?
त्यसरी कार्यक्रम सञ्चालकहरू पर्नु पर्थ्यो। टप 20 व्यक्ति, 25 व्यक्तिहरूलाई मात्रै त्यहाँ नाम निकालिदिएको भए चाहिँ मानवाधिकार आयोगको प्रतिवेदन यति राम्रो हुन्थ्यो हेर्नु। तर एकदम वेट लस चाहिँ उसले के गरिदियो भन्दा सबैलाई बचाउनु खोज्यो, यो वादी पनि मुछिदिउँ, त्यो वादी पनि मुछिदिउँ, पुराना पनि मुछिदिउँ, नयाँ पनि मुछिदिउँ, तैँ चुप मै चुप, पर्दैन मलाई, केही चाहिँदैन, मलाई सन्तोष राजावादी के केहरू बचाएर मलाई केही पाउनु छैन।
राजावादी मुसिँदा चाहिँ तपाईँलाई दुख भयो त्यसो भए। अनि
उनीहरूको फित्तलो वेट लस भयो के। अब मलाई मुछ्दा असलाई अर्कालाई मुछ्दा ती व्यक्तिको त चर्चा चलेको छ, सम्मान बढेको छ। मेरो पनि मुछ्दैको भए मेरो सम्मान बढ्थ्यो, त्यहाँ कारवाही हुने ठाउँ होइन त्यो, होइन, मेरो चर्चा बढ्थ्यो। त्यो व्यक्ति सर्वसाधारण व्यक्ति जसको नाम जोड्दै तिनको त चर्चा बढ्यो, तर उनीहरूले के गरे भन्दा फकत रमेश लेखक र केपी ओलीलाई बचाउनको लागि उसलाई पनि जसले तिनलाई कारवाही गर कारवाही गर भनेर अलिअलि बोल्थे, तिनलाई मुछ्दै त तै चुप मै चुप बनाए, कारवाहीमा जाँदैन। होइन भने यो संसद 2 दिन चल्न पाउँथ्यो। कारवाही ठोक भनेर मानवाधिकार आयोगले सिधै अधिकार दिने, आदेश दिने अधिकार छ मानवाधिकारको काम कर्तव्य अधिकारभित्र। मानवाधिकार अन्तर्राष्ट्रिय लिङ्क भएको आयोग हो, नेपालको चाहिँ अदालतभन्दा ठुलो हो त्यो, सबैलाई सिधा आदेश ठोक्न पाउँछ। फलाना फलानालाई यति वर्ष जेल र यसरी कारवाही ठोकिहाल भनेर संसद चल्न भोलिदेखि नै नदे भन्यो र सबै खेलाँची हो नेपाल त। गणतान्त्रिक नेपाल भनेको बच्चाहरूको भाँडाकुटी हो, आयोग पनि त्यस्तै हो, नियोग पनि त्यस्तै हो, संस्था पनि त्यस्तै हो। त्यही भएर मैले भनेको देशको दीर्घकालीन समस्या समाधान, टिकाउ शान्ति, स्थायित्व, अमन चैन, सुरक्षा, रोजगार, विकास, उद्योग कल कारखाना सबैको लागि यो देशमा देशको मेरुदण्ड एउटा राजतन्त्र अपरिहार्य छ। अब यसको विकल्प अरू केही पनि छैन, यसका लागि बरु लागौँ। सधैँ हामी चाहिँ फलानाले यो गर्यो, त्यसले यो गर्यो, इन्टरभ्यू हान्ने, शत्रु कमाउने, एक दुईटा मित्र बनाउने, सामाजिक सञ्जालमा चिन्ने, त्योभन्दा बाहेक अरू केही पनि भएन। तर देश त मर्यो नि, देश त दिन प्रतिदिन मर्दैछ। र आजको बालेनको अभिव्यक्तिले गर्दा अब देश यसले दशौं हजार वर्ष पनि यो चाहिँ एउटा छापको रूपमा, अमिट छापको रूपमा विदेशी छिमेकी मुलुकले यो अभिव्यक्तिलाई राखिराख्ने भयो, कसैले सफाइ पाउने अवस्था नरहने भयो कि।
हस्, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अनि फेरि यो चाहिँ रविलाई अलिकति भन्नुहोस्, भोलिको रविको यात्रा सहज बनाएको होला, सफल पारेको होला, यो खालको कुटनीतिले हुन्छ? रवि त त्यहाँ त जीबी राईको हिसाब मिलाउन जाँदै गरे अहिले इन्डियामा त, जीबी राई अन्त कहीँ छैनन्। त्यो हिजोको मानव सञ्जाल, मानव बेचबिखनको सञ्जालका भाइ बहिनीले पनि माइतीघर मण्डलामा आएर जीबी मानव बेचबिखनको सञ्जालमा इन्डियामा हामीले देख्यौँ भनेर बोलेका छन्, तिनको सबै सम्पर्क नम्बर मसँग छ हेर्नुहोस्। तर चुपै
ए रवि भनेपछि भोलि भारत भ्रमण जाने जीबीलाई बचाउनुको लागि।
रविसम्म पनि यो कुरा पुगेको छ, रविले व्यवस्था गरेका छन्। अनि रविको अब जीबीको मुद्दा फिर्ता गरेपछि अब जीबीसँग भेट्नको लागि उनी जाँदैछन्। नेपालको 16 अर्ब जीबीले ठगेको लगायत सहकारी ठगेको ठुलो ठुलो रकम भारतमा पुर्याएर सम्पत्ति जोडेका छन् यिनीहरूले, भारत सरकारलाई फाइदा छ। अब त्यो हिसाब मिलाउन रवि जान लागे मात्रै हो। अहिले कुनै पनि सहकारी ठगहरूको अहिलेसम्म नयाँ मुद्दा बनाएर दर्ता गरेको थाहा पाउनुभयो? सहकारी पीडितहरूलाई राज्य कोष खर्च गरेर तैँचुप मैचुप बनाएपछि सहकारी पीडितहरूले आफ्नो पैसा पाएपछि चुपचाप बस्छन्, भोलि विरोधै उठ्दैन, यी सबै चोखा। अनि यति गर्नको लागि षड्यन्त्र गरिरहेछन् उनीहरू। आफ्नो निजी मामला मिलाउनको लागि, निजी मामला निजी मुद्दा मिलाउनको लागि 2/3 जनतालाई मक्ख पारेर भोट बटुले, सरकारमा गएदेखि त्यो काम गरे, देश कसले हेर्ने अब? त्यही भएर राजतन्त्र अपरिहार्य छ। धन्यवाद।